नमस्कार। आज आमाको तिजको गीत लिएर प्रस्तुत भएको छु। बुबाले भजन गाएको हामीले देखेका थियौँ, सुनेका थियौँ। अहिले पनि त्यस्तो अवसर मिल्दा अनुकूल हुँदा गाउनुहुन्छ। तर आमाभित्र पनि त्यो सृजनात्मक क्षमता रहेछ भन्ने कुरा हामीलाई धेरै पछि मात्रै थाहा भयो। र उहाँले विशेष गरी जब प्रौढ कक्षामा अक्षर चिन्नुभयो करिब 55-56 वर्षको उमेरमा, त्यसपछि उहाँले केही लेखिरहनुहुन्थ्यो, लागेको थियो क ख ग घ चिन्दै हुनुहुन्छ, त्यही लेख्दै हुनुहुन्छ। तर उहाँभित्र त्यो सृजनात्मक चेत रहेछ। उहाँ केही कविता गीत लेख्दै गर्नुहुँदो रहेछ र हामीले त्यो पछि मात्र थाहा पायौँ। र त्यसपछि उहाँले धेरै ठाउँमा आफ्ना तिजका गीतहरू लेखेर आमा समूह मार्फत प्रस्तुत पनि गर्नुभएको छ। आज एउटा यो बाढी पहिरोसँग सम्बन्धित एउटा गीत आमाले लेख्नुभएको छ र आमा आफैले त्यसलाई गाउनु पनि भएको छ। त्यही गीत यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
हे एकातिर डाँडा काँडा बाटोघाटो गएको छ,
एकातिर डाँडा काँडा बाटोघाटो गएको छ,
अर्कातिर हेर्दाखेरि कच्ची भएको छ,
अर्कातिर हेर्दाखेरि कच्ची भएको छ।
डोजरले खन्नु पर्यो
वरपर थर्कायो, डोजरले खन्नु पर्यो वरपर थर्कायो,
प्रकृतिले जमाएको पहाड भर्कायो,
प्रकृतिले जमाएको पहाड भर्कायो।
घर घर बाटोघाटो भए पनि विकास,
घर घर बाटोघाटो भए पनि विकास,
उर्लिएको बाढी जाने छैन निकास,
उर्लिएको बाढी जाने छैन निकास।
घर मुनि घर माथि गाडी
गुडे सरर, घर मुनि घर माथि गाडी गुडे सरर,
झुन्डिएर भिरै पर्यो
आउँछ गरर, झुन्डिएर भिरै पर्यो आउँछ गरर।
हिमाल पहाड भत्किएर आउँछ सम्म
फाटोमा, हिमाल पहाड भत्किएर आउँछ सम्म फाटोमा,
ढुङ्गा मुढा रोकिँदैन बिच बाटोमा,
ढुङ्गा मुढा रोकिँदैन बिच बाटोमा।
हे सम्म ठाउँको खोला खोल्छ पलट्याङ गरियो,
सम्म ठाउँको खोला खोल्छ पलट्याङ गरियो, भविष्यलाई सोझिएन बस्ती भरियो, भविष्यलाई सोझिएन बस्ती भरियो।
कहिले कुनै वर्ष मात्रै बितल खान्थ्यो
पहिले त, कहिले कुनै वर्ष मात्रै बितल खान्थ्यो पहिले त, दिन बिते नरोकिने भयो अहिले त, दिन बिते नरोकिने भयो अहिले त।
पहाडमा पहिरो गयो मधेसमा
डुबायो, पहाडमा पहिरो गयो मधेसमा डुबायो, प्रकृतिले अन्दर खुवायो, जिन्दगीमा प्रकृतिले अन्दर खुवायो।
जिन्दगीमा एकातिर कोरोना छ अर्कोतिर
वर्षा बेल, एकातिर कोरोना छ अर्कोतिर वर्षा बेल,
सङ्कट नै सङ्कट
छ दुई दिन बाँचिन्जेल, सङ्कट नै सङ्कट छ दुई दिन बाँचिन्जेल।
वर्षा बेलले ठुलो खती हेलम्बुमा
गरायो, वर्षा बेलले ठुलो खती हेलम्बुमा गरायो, वृद्धसम्म मान्छे हरायो, बाल वयस वृद्धसम्म मान्छे हरायो।
बाल वयस हेलम्बुमा बगाइहाल्यो एकैचोटि
आएर, हेलम्बुमा बगाइहाल्यो एकैचोटि आएर,
मेलम्चीमा मान्छे बाँचे
सङ्केत पाएर, मेलम्चीमा मान्छे बाँचे सङ्केत पाएर।
कोहीका छैनन् छोरा छोरी, कोहीका
छैनन् आमा बाउ, कोहीका छैनन् छोरा छोरी, कोहीका छैनन् आमा बाउ,
जिन्दगीमा बल्झिरहने
गहिरिएको घाउ, जिन्दगीमा बल्झिरहने गहिरिएको घाउ।
कोहीका छैनन् श्रीमान र कोहीका छैनन्
श्रीमती, कोहीका छैनन् श्रीमान र कोहीका छैनन् श्रीमती, परिवार भयो पिरकती, बिचल्लीमा परिवार भयो पिरकती।
बिचल्लीमा हे नसम्झे है आमा तिमीले नरोए है
बसेर, नसम्झे है आमा तिमीले नरोए है बसेर, मर्न बाध्य बनाएको जमिन धसेर, मर्न बाध्य बनाएको जमिन धसेर।
गुहार पनि पाइन हामीले आयो समय
भएर, गुहार पनि पाइन हामीले आयो समय भएर,
परान जान गाह्रो
भयो धोका रहेर, परान जान गाह्रो भयो धोका रहेर।
नरोनु है दिदी बहिनी।
नरुनु है दाजुभाइ, नरुनु है दिदी बहिनी, नरुनु है दाजुभाइ।
अकालमा परान गयो छोटो रचाई,
अकालमा परान गयो छोटो रचाई।
अहिलेसम्म केही खा छैन
सरकारले दिएर, अहिलेसम्म केही खा छैन सरकारले दिएर।
अरू मान्छे
पुगे बरु राहत लिएर, अरू मान्छे पुगे बरु राहत लिएर।
यस्तो होला जिन्दगी
चिताएको थिएन, यस्तो होला जिन्दगीमा चिताएको थिएन।
लास भेटेर
सती गति गर्न दिएन, लास भेटेर सती गति गर्न दिएन।
धैर्यताको
कामना छ पीडित र अरूमा, धैर्यताको कामना छ पीडित र अरूमा। आत्मा शान्ति श्रद्धाञ्जली मृतकहरूमा, आत्मा शान्ति श्रद्धाञ्जली मृतकहरूमा।